चाहे आशौच यानि जुठो परेको बेला होस्, चाहे सुतक परेको बेला होस्, चाहे जुनसुकै अवस्थामा भए पनि, अप्ठ्यारो सहज अवस्थामा भए पनि आफ्नो सन्ध्यावन्दन, निरन्तर जपको प्रक्रिया र भगवानको स्मरण गर्ने कुरा कुनै कुरामा रोकटोक नहुने एउटा सरल विधि यहाँहरू समक्ष लिएर आएका छौँ। सबै सबैमा जय श्री कृष्ण, जय श्री राधे। धेरैजसोको प्रश्न यहाँ जुठो सुतककै विषयलाई लिएर बढीजसो यहाँ गरिएका छन्, कमेन्टहरू गरिएका छन्। मेरो फलानु व्यक्ति बितेको यति दिन भयो, मैले घरमा पूजापाठ दियो बाल्न, जप गर्न अथवा माला जप्न अथवा केही अनुष्ठानहरू गर्न पाउँछु कि पाउँदैन भन्ने खालका धेरै खालका प्रश्न छन्। तर अधिक मात्रामा यही एउटा प्रश्न आएको छ, म निरन्तर सन्ध्यावन्दन गर्थेँ, जप गर्थेँ, मेरो भगवानको स्मरण गर्ने कुरा जो रोकिएको छ, यो यति दिन कति दिनमा जुठो परेको कति दिनमा यो सुरु गर्न मिल्छ अथवा जुठो परेको बेला गर्न मिल्छ कि मिल्दैन भन्ने खालका प्रश्न अधिकांश आएका छन्। हाम्रो नेपालमा आफ्नो आफ्नो गाउँ आफ्नो आफ्नो ठाउँ अनुसार विविध प्रकारका आफ्नै आफ्नै चलन छन्। शास्त्रको मत एकातिर छ भने गाउँठाउँका चलन चल्ती अनि मत सिद्धान्तहरू फरक छन्। त्यसैले कतिपय सिद्धान्त यस्ता पनि छन्, मठ मन्दिरमा जानै नपाइने, धार्मिक पुस्तकहरू हेर्न देख्नसम्म पनि नपाइने, छुन त परै जाओस्, कीर्तन गर्न नपाउने, कीर्तन सुन्न नपाउने भन्ने पनि चलनहरू धेरै छन्। त्यसैले सबैका लागि विवादरहित एकदम सरल, सहज, सटिक एउटा यस्तो उपाय जसद्वारा मन्त्र जप अथवा भगवानको स्मरण चाहे जुनसुकै जस्तो अवस्थामा पनि गर्न मिल्ने र हुने खालको एउटा विधि म लिएर आएको छु। त्यो विधि हो अजपा जप। अजपा जप भनेको कुनै मन्त्र नजपेर पनि निरन्तर जप भइरहने एउटा प्रक्रिया हो। त्यो आत्मशुद्धिका लागि र भगवान स्मरण गर्दै जाँदा बिस्तारै बिस्तारै ज्ञानको उदयका लागि एक रामबाण सिद्ध हुनेछ। यो अजपा जप यो महत्त्वपूर्ण र सबै जपमा मुख्य जप हो। यो अजपा जपको लागि न सुतक न जुठो कुनै दोष लाग्दैन। यो टोयलेटमा बस्दै गरेको बेला पनि यो जप भइरहेको हुन्छ, यो लुगा धुँदै गर्दा जप भइरहेको हुन्छ, हिँड्दै डुल्दै गर्दा पनि यो जप गर्न सकिन्छ। यो जस्तो सुकै अवस्थामा पनि गरिन्छ। अजपा जप भनेको सोहम, यसको मूल मन्त्र हो सोहम। यो सबैभन्दा त पहिलो दिन, प्रथम दिन सकिन्छ आफैले जान्ने व्यक्ति हुनुहुन्छ भने आफै, नभए एउटा ब्राह्मणलाई लिएर स्नान आदि शुद्ध भएर त्यसपछि एउटा बगैँचा अथवा मठ मन्दिर एउटा पवित्र ठाउँमा गएर शुद्ध आसनमा बसेर सङ्कल्प गर्नुहोस्, आजदेखि म अजपा जप सुरु गरेँ र यो अजपा जप हरेक दिन जति पनि 24 घन्टामा जप हुन्छ त्यो भगवानमा समर्पण होस् भनेर सङ्कल्प गर्नुहोस् र सुरु गर्नुहोस्। अजपा जपको विधि भनेको यस्तो छ। सोहम सासभित्र लिँदा सोको उच्चारण गर्नुहोस् अनि सास बाहिर फाल्दा हम स्मरण गर्नुहोस् अनि ईश्वरलाई, परमात्मालाई स्मरण गर्नुहोस्। यो जप अटोमेटिक भइरहेको हुन्छ, यसको लागि कुनै बाधा, कुनै जुठो, कुनै सुतकले रोक्दैन। यो नै सबैभन्दा मूल मन्त्र हो, यो नै सर्वोत्कृष्ट मन्त्र हो। श्वासद्वारा अटोमेटिक हुने जपलाई अजपा जप भनिन्छ। अजपा जप जुठो सुतक कहीँ केही दोष छैन, किनकि यो निरन्तर भइराख्ने कुरा हो। मानसिक जो अवस्था छ, मानसिक सोचलाई त न जुठो सुतक कसैले पनि रोक्न सक्दैन। जुठो सुतक परेका बेला पनि मान्छेले ओहो जुठो परेको छ, सुतक परेको छ, के गर्ने, मेरो भगवानको पूजापाठ मैले जो गर्थेँ, मैले जो ध्यान साधना गर्थेँ त्यो छुट्यो, कहिले उम्किने होला, कहिले म फेरि पूजा गर्न पाउला भन्ने खालका सोचहरू त मनमा मानसिक चलिरहेका हुन्छन्। त्यो मानसिक सोच चल्नु भनेको नै त्यो पूजा वास्तविक पूजा भइसकेको छ। बाहिरी देखावटी पूजा गरेर मानसिक सोच नै अन्त बाहिर गएको छ भने त्यो गलत हो। तर कोही बाहिर रहेर अथवा अरू काम कार्यमा संलग्न भएर पनि भगवानप्रति सोच जानु नै सबैभन्दा ठुलो जप, सबैभन्दा ठुलो तपस्या, सबैभन्दा ठुलो ध्यान धारणा, समाधि अवस्था यही हो। वज्रका गोपिनीहरू आफ्नो काम गर्थे, गाई दुन्थे, भाँडा धुन्थे, कपडा धुन्थे, खाना पकाउँथे, सब काम गर्थे, तर कृष्णलाई हर पल हर क्षण याद गर्थे। त्यही त सबैभन्दा उत्कृष्ट परा प्रेम लक्षणा भक्ति हो, त्यही त ध्यान हो, त्यही त साधना हो, खोजेकै यही हो। त्यसैले सङ्कल्प गरेर निरन्तर अजपा जपमा जानुहोस् अनि भगवान श्रीकृष्णको सदैव स्मरण गरिराख्नुहोस्। तपाईलाई न जुठो, न सुतक, न टोयलेट, न कुनै अपवित्र ठाउँ कसैले पनि रोक्ने छैन। हार्दिक अभिनन्दन, सप्रेम। जय श्रीकृष्ण।